मान्यज्यूहरू सबै आफ्नो ठाउँमा बसौँ है। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको चाैथो अधिवेशनको तेइसाैं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक माथिको छलफल प्रारम्भ हुन्छ। लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 142 को उपनियम 5 बमोजिम माननीय सदस्यहरूले बोल्ने प्रदेश सरकारको जवाबदेही क्षेत्रभित्रको प्रशासनिक कार्य, स्थानीय समस्या वा प्रदेश सरकारको आर्थिक नीतिसँग सम्बन्धित विषयहरूमाथि मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई आवश्यक समय निर्धारण गरेको छु। निर्धारण गरेको समयभित्र आफ्नो भनाइ राख्नुहोला। छलफलमा भाग लिन सर्वप्रथम मान्य तारा थापा, समय 5 मिनट।
मान्य सभामुखज्यू, आज अर्थ सम्बन्धी प्रस्तावको विषयमा र छलफलमा म भाग लिँदैछु। अर्थमन्त्रीको जवाफमा 1 अरब 33 करोड बजेट गत आवामै मेरो क्षेत्रमा गएको थियो। अहिले त म अर्थमन्त्री भएर पनि 6 करोड मात्रै त पैसा लगेको छु भन्नुभयो। मलाई यो चित्त बुझेन, किनभने यो 6 करोड पैसा जहाँ पुगेको नपुगेका जिल्लाहरू थिए ती जिल्लाहरूमा चाहिँ बजेट पठाइदिएको भए पनि हामी विपक्षै बेन्चमा भए पनि हजुरहरूलाई सहयोग गर्ने थियौँ। तर हजुरको जवाफ त्यस्तो सुन्दा मलाई कतै कतै आफ्नो क्षेत्रको अर्घाखाँचीकै मन्त्री हो कि जस्तो लाग्यो मलाई यो जवाफ दिँदै गर्दा। र फेरि अर्थमन्त्रीले, मान्य सभामुखज्यू, अर्थमन्त्रीजीले सशर्तको बजेट बनाउँदा सबै मान्य सदस्यहरूलाई राखेरै बनाएको भन्नुभयो। म पनि मान्य सदस्य हो, मलाई त यो सशर्तको बजेट बनाउँदा त थाहा पनि भएन, सोद्धा पनि सोध्नु भएन। र जिल्लाहरूमा अहिले गुल्मी जिल्लामा सशर्तको बजेट जाँदै गर्दा सोध्दै नसोधै सोचेका ठाउँहरूमा बजेट गए। यो पनि मैले सभामुख मार्फत अर्थमन्त्रीलाई चाहिँ प्रश्न गर्न चाहन्छु। र त्यसै गरी मान्य अर्थमन्त्रीज्यूले बहुवर्षीय योजनाको विषयमा विभिन्न 52वटा क्षेत्रमा बहुवर्षीय योजना जाँदै गर्दा हाम्रो गुल्मी जिल्लामा नि गएको होला बहुवर्षीय योजना। त्यो बहुवर्षीय योजना पनि जाँदै गर्दा प्रत्यक्षलाई मात्रै दिएको हो कि हामी समानुपातिक भनेर सोध्दै नसोधेको हो कि, यो मलाई थाहा भएन। यसको विषयमा पनि सभामुख मार्फत मैले अर्थमन्त्रीलाई सोध्न चाहन्छु। र मैले अर्थमन्त्रीलाई एउटा कुरा के सोध्न चाहन्छु भने गत आबमा 80-81 को बजेट बनाउँदै गर्दा चित्रबहादुर केसी अध्ययन प्रतिष्ठान भन्ने हामीले योजना राखेका थियौँ। यो चित्रबहादुर के अध्ययन प्रतिष्ठान त 87वटा सांसदले पास गरेको बजेट हो, रातो किताबमा परेको बजेट। त्यो बजेटले गर्दा 18वटा प्रतिष्ठानहरू रोक्का भयो। सामान्य एउटा व्यक्तिले आफ्नो नाम पनि नराखिकन एउटा सामान्य उजुरी राखेको थियो अख्तियारमा। त्यो विषय त छलफल भइसकेको रहेछ र अर्थ मन्त्रालयले पनि त्यो चित्रबहादुर केसी अध्ययन प्रतिष्ठानमा परेका योजनाहरू चाहिँ कार्यान्वयन गर भनेर अख्तियारले भनिसकेको रहेछ। यो अर्थ मन्त्रालय र सहरी मन्त्रालयको दोहोरी चलेका कारणले चैतको 28 गतेपछि त त्यो सम्झौता गर्न भनेको रहेछ, तर हामीलाई थाहा भएन, यो सरकारले हामीलाई थाहा दिएन। यो सभामुख मार्फत मैले अर्थमन्त्रीलाई यो पूर्वाग्रह दृष्टिकोणले चित्रबहादुर केसी अध्ययन प्रतिष्ठान भनेर रोक्का गरिएको हो कि के हो, यो विषयमा चाहिँ जवाफ दिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अहिले मान्य अर्थमन्त्रीजीले रङ रोगनको लागि अफिसको लागि भनेर भन्नुभयो। यो अर्थ मन्त्रालयको अफिसको लागि हो कि घरको लागि हो कि, यो पनि खुलस्त भनिदिएको भए धेरै खुसी पनि हुन्थ्यौँ हामीहरू। घरको लागि भन्नुभयो कि अर्घाँचीको घरको लागि त होइन होला पक्कै पनि अर्थमन्त्रीज्यू। र मैले अब मुख्यमन्त्रीको विषयमा कुरा गर्दा मुख्यमन्त्रीजीले जुन 1 अरबभन्दा धेरै बजेट रोल्पामा गत वर्ष पनि गएको थियो, अहिले पनि 5-6 करोड गएको छ भन्नुभयो। हजुरहरू त हाम्रो अभिभावक हो, अर्थमन्त्री मुख्यमन्त्री, तर सिँचाइ र तटबन्धनका योजनाहरू गुल्मी जिल्लामा रातो किताब एकचोटि फर्काएर हेर्नुहोस् त मुख्यमन्त्री र अर्थमन्त्रीले। हामीले दिएको 1 करोडभन्दा अर्को बजेट कहीँ पनि 1 रुपियाँ पनि बजेट गुल्मी जिल्लामा गएको छैन क्षेत्र नम्बर 1 मा। हजुरले हेर्दै जानुहोला। हिजो बोल्दै गर्दा मान्य चिन्तामणिजीले पनि भन्नुभएको छ कालीगण्डकी र सत्यवतीमा सबै योजनाहरू काटिएको अवस्था छ। त्यही कारणले मैले सरकारलाई के अनुरोध गर्न चाहन्छु भने सभामुख मार्फत नगएका जिल्लाहरूमा चाहिँ बजेट राखिदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यो विषयभन्दा बाहिर नबोल्नु होला मान्यज्यू, किनभने आज कर सम्बन्धी राजस्व सम्बन्धी विषयहरूमा नीतिगत रूपमा छलफलको विषय हो, विधेयकमाथि छलफल हो, यो विनियोजन विधेयकमाथि होइन है मान्यज्यूहरू। यसपछि मान्य सदस्य निमा गिरी, समय 8 मिनट।
सभामुख महोदय, आज हामीले यो अर्थ सम्बन्धी विधेयकमाथि छलफल गर्न गइराखेका छौँ। एउटा विषय के भयो भने बिहान चाहिँ विचार गरियोस् भन्ने थियो, अनि यो यतिकै पास हुने सिस्टम रहेछ क्या र छलफल नभइकन भन्न खास पढ्न जाँगर गरिएन। फेरि भर्खरै यो छलफल हुन्छ भनेपछि अर्थ सम्बन्धी कुरा करको विषय छ होइन, त्यतिकै बोल्ने विषय पनि होइन, अनि त्यति हतार पतार आएका छौँ हामी यतिकै बोल्नको लागि। अब यो म फटाफटी विषयमाथि नै प्रवेश गर्न चाहन्छु। अलि थोरै अर्थमन्त्रीज्यूले अघि न एउटा उत्तर गर्नुभएको थियो, मलाई त्यसैमा उत्तर गरिरहन मन लागिरहेछ। एउटा विषय चाहिँ के विषय छ भने रोल्पामा स्वास्थ्य सम्बन्धी बजेट कति न गएको हो र 6 करोड मात्र हो भनेको, मैले त 20 लाख मागे हो के सभामुख महोदय, 20 लाख गएन, 6 करोड गयो के। समस्यामाथि समन्वय गर्नुपर्छ भन्ने मात्रै विषय हो यो विषय चाहिँ। 6 करोडलाई सामान्य माग्ने, 20 लाखलाई चाहिँ अनि बोल्न बन्द गरिन्छ भन्ने हुन्छ। यो निरन्तर फलोअप हुन्छ, निमा लाग्यो भने लाग्छ है। फेरि यो विषय यहीँनिर स्थगित गरेर म खास विषयमाथि प्रवेश गरेँ। अब हाम्रो प्रदेशले आर्थिक प्रक्षेपण गरेको छ। राजस्व 7 अरब 51 करोड राजस्व अनुमान गरेको छ। यो राजस्व अनुमान यही बुकबाट उठ्ने हो, सेतो सेतो बुक छ, यसले सेतो तरिकाले उठाउने हो। अब यो कसरी उठ्छ यसलाई म छलफल गर्न चाहन्छु। पहिलो कुरा, आफै अर्थमन्त्रीज्यूले केही दिन अगाडि सांसदहरूसँग छलफल गर्ने सवालमा लुम्बिनी प्रदेशका 109वटा स्थानीय तहमध्ये 55वटा स्थानीय तहले कर दिएको छैनन् भन्नुभएको छ। ती 55वटा स्थानीय तह को हुन् हामी सांसदहरूले थाहा पाउनु पर्यो। हाम्रै निर्वाचन क्षेत्रका स्थानीय तह हुन् कि हामीले पहल गर्छौँ नि त, होइन भने हामी आफ्नो प्रदेशको क्षेत्राधिकार अन्तर्गत रहेर प्रदेशको नीति कानुन अन्तर्गत रहेर हामीले दिने बजेट विनियोजन बन्द गर्नु पर्यो उहाँहरूलाई दायरामा ल्याउनु पर्यो नि त। कतै त्यस्तै 6 अरब जाने ठाउँमा छन् कि तिनी है, 9 अरब 15 अरब जाने ठाउँमा छन्। हामी जस्ता लाखै होइनन् तिनीहरू, करोडै होइनन्, अरब जानेवाला हुन्। त्यो हुनाले यहाँ जिल्लाको पनि वर्ग छ, ए वर्ग, बी वर्ग, करोड क्लब, लाख क्लब, अरब क्लब। यी क्लब कुन क्लबका हुन् यो पनि स्पष्ट हुनु पर्यो। यो बजेट कसरी आउँछ, तिनीहरूको करको दायरामा कसरी ल्याइन्छ भन्ने विषय पनि स्पष्ट हुनु पर्यो। अर्को कुरा छ, यो राष्ट्रिय निकुञ्जभित्रको गिटी बालुवा ढुङ्गा असुली गर्दा प्रदेश सरकारले नै असुली गरिरहेछ र आफै निकुञ्जले पनि त्यो पैसा उठाइराखेको छ। हामीले सबै त्यहाँ उद्योगिक व्यवसायीहरूलाई ओन डोर सिस्टमको कुरा गरेका छौँ, तर निकुञ्ज भएको ठाउँमा टु डोर सिस्टम भयो। यो टु डोर सिस्टमलाई कसरी ओन डोर सिस्टममा ल्याउने भन्ने विषय हामीले यसलाई समाधानतर्फ छलफल मात्र होइन, छलफल गरिसकेपछि समाधान गर्नुपर्छ। सांसद समस्या मात्र उठाउने होइन, सांसदले समाधानको विकल्प पनि दिनुपर्छ। यो विषय दोस्रो विषय छ। अर्को विषय छ यहाँ कृषि फर्महरूको दर्ताको विषय। कृषि फर्मको दर्ताको विषयलाई यहाँ उठाइएको छ र अनुसूचीमा पनि यहाँ व्याख्या गरिएको छ। अलिकति यो अगाडि पछाडि हेर्दा यसले अलिकति समय लिन्छ। यहाँ के भन्छ भने 6 नम्बरमा उद्योगको आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र स्वयं आयको घोषणा गरी त्यस्तो आयको आधारमा लाग्ने कर दाखिला गर्नुपर्नेछ भन्छ। स्वयं आय भन्यो है, यो वर्ड छ खतरनाक वर्ड। अनि यहाँ तोक्यो पछाडि अनुसूची 4 मा 50 लाखसम्म, 50 लाखदेखि माथि, त्यसभन्दा माथि भन्न 1 2 3 भनेर भन्यो। तर यो चाहिँ सो घोषणा गर्दाखेरि कतै यो व्हाइट मनी बनाउने भन्ने ट्रेन्ड छ नि, आफ्नो किसान मैले आफै घोषणा गरेँ, ल मेरो केले किसानको काम गर्छै गर्दैन, उत्पादन गर्छै गर्दैन, तर सो घोषणा गर्यो। ब्ल्याक मनी व्हाइट हुने तरिका त होइन यो कतै। यसलाई चाहिँ ख्याल गरौँ हामीले, आफै कानुन बनाएर नीतिगत रूपमा ब्ल्याक मनीलाई व्हाइट त बनाइरहेको छैनौँ। यो कुरा चाहिँ गम्भीर विषय छ। यसमा बरु के चाहिँ गर्न सकिन्छ भने किसानलाई, अब किसानलाई कर चाहिँ लगाउनु हुँदैन, तर जसले किसानको सामान खरिद गरेर बजारसम्म पुर्याइराखेको छ त्यो किसानको सामान, सभामुखज्यू मेरो समय सकिन लागेको हो,
1 मिनट बाँकी छ।
अब मेरो त सुरु नै भएको छैन, मलाई अलिकति समय थपिदिनु पर्यो। अब यो करकोमा हाम्रो धेरै बोल्ने पनि छैन, त्यो हुनाले यो महत्त्वपूर्ण विषय छ। त्यो किसानको जो ब्रोकर भन्छ नि, जो बेच्नुहुन्छ, त्यहाँलाई चाहिँ करको दायरामा ल्याउनु पर्यो। मैले नाम दिएको छु एग्रो ब्रोकर, सेयर मार्केटको ब्रोकर हुन्छ, त्यो हुनाले एग्रो ब्रोकरलाई हामीले करको दायरामा ल्याउँ। त्यो भएपछि किसानलाई लाग्दैन, तीहरूले चाहिँ हामीलाई कर तिर्छन्, त्यहाँबाट पैसा उठ्छ। अर्को विषय छ अब वनको विषय। वनको विषयमा समूहलाई 25% कर समूह बाहिर बेच्दा भित्रको नि करको विषय यहाँ उठ्या छ, तर यो सर्वोच्च अदालतमा मुद्दा चलिराखेको विषय छ। म कानुनको विद्यार्थी पनि हो, त्यस कारणले म यो सर्वोच्चमा चलिराखेको विषयलाई बोल्दिनँ। अर्को विषय के छ भने मनोरञ्जन करको विषय। मनोरञ्जन करको विषय के छ भने जस्तै हामीले आफ्नो क्षेत्राधिकार कतिपय बेलामा समेट्न नसके जस्तो लाग्छ। जस्तै केबुल कारको विषयमा, बुटोलकै केबुल कारको कुरा गरौँ, उहाँले दुईवटा पालिकामा 1-1% कर लिइरहनु भएको छ, तर हामीले चाहिँ त्यो त हाम्रो प्रदेश अन्तर्गत पर्छ नि त, तर हामीले करको दायराभित्र लिन सकेका छैनौँ। उहाँहरूले कुरा सुन्दाखेरि केबल कार सञ्चालकहरू ब्रेक इभन पोइन्टमा हुनुहुन्न होला, तर ब्रेक इभन पोइन्ट पुगेपछि त आउनु पर्यो नि करमा। भनेको 5% कर यहाँ व्यवस्था गरेको छ मनोरञ्जन कर, बरु त्यसलाई घटाइदिउँ, 3% गरौँ र 60% स्थानीय ती दुईटाले लिन्छन्, 40% हामीले लिनु पर्यो। भनेको हामीले आफ्नो क्षेत्राधिकार समेट्न सकेको छैनौँ। त्यो हुनाले क्षेत्राधिकारभित्रै जाउँ, क्षेत्राधिकारभन्दा माया लाग्यो के गर्यो भन्न नछोडौँ, क्षेत्राधिकार सम्हालौँ, यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
अर्को कुरा चाहिँ के छ भने घर जग्गाको कुरा छ। घर जग्गाको कुरामा महानगरपालिका, नगरपालिका र गाउँपालिकाको विषय छुट्याएको छ, कति प्रतिशत लिने भन्ने 4% र 2%, तर सबै नगरपालिका एकै नासका छैनन्। अब मेरोमा स्वर्गद्वारी नगरपालिका हेर्नुहुन्छ भने अझै विद्युत पुगेको छैन, प्युठान नगरपालिका नै हेर्नुहुन्छ भने विद्युत पुगेको छैन। त्यो हुनाले नगरपालिकाको पनि के गरौँ, हामीले वर्गीकृत गरौँ। कुन नगरपालिका, अब बुटोल उपमहानगरपालिका र प्युठानको स्वर्गद्वारी नगरपालिका त एउटै हुँदैन, रोल्पाको अर्को एउटा नगरपालिका पनि एउटै त हुँदैन, रुकुमको नगरपालिका पनि एउटै विषय हुँदैन। त्यो हुनाले नगरपालिकालाई पनि सेग्रिगेट गरौँ। त्यसको आधारमा नगरपालिका र गाउँपालिका, कतिपय गाउँपालिका अब राप्ती गाउँपालिका हो, यत्रो जग्गाको मूल्य छोइ नसक्नु छ। अब तपाईँ रुकुमको नगरपालिका जानुभयो भने समस्या छ, हाम्रै प्युठानको नगरपालिका जानुभयो भने समस्या छ। त्यो हुनाले यसलाई पनि सेग्रिगेट गरौँ भन्न चाहन्छु। अर्को विषय छ यो सवारी साधन करको विषय। सवारी साधन करको विषयमा अब स्थानीय तहले 60% लिने, प्रदेशले 40% लिने भन्छ र त्यहाँ भनिएको छ स्थानीय विभाज्य कोषको व्यवस्था छ। तर कतिपय पालिकाले के गरिरहेछ भने स्थानीय सञ्चित कोषमा त्यो पैसा राखेको छ। स्थानीय विभाज्य कोषमा राख्नुपर्ने पैसा हो, उसले आफ्नो कोष बनाएर आफ्नो कोषमा राखेको छ। त्यो हुनाले हामीले पाउनुपर्ने 40% कर हामीले प्राप्त गरेका छैनौँ। यसलाई पनि हामीले करको दायरामा लिन पर्यो। अब हामी के गरिरहेछौँ भने जस्ट यो उद्योग सम्बन्धी के अरे उद्योग भन्न आयो, अर्थ सम्बन्धी विधेयक बनाएको छौँ, रेट तोकेका छौँ, यसको चाहिँ समाधान अथवा यसको वे फरवर्ड के गर्ने भन्ने विषय चाहिँ हामीले यकिन गरेका छैनौँ। त्यस्तै अर्को विषय छ यो पर्यटनको कुरामा, पर्यटन करको, पर्यटन शुल्कको कुरा। पर्यटन शुल्क र यो अर्को एउटा विषय चाहिँ राम्रो छ 12 नम्बरको, प्राइभेट तथा साझेदारी फर्म पर्यटन व्यवसाय सम्बन्धी विशेष व्यवस्था यसमा गर्नुभएको छ। अनि यसमा चाहिँ जस्तै प्राइभेट फर्म दर्ता गर्दाखेरि हामी घरेलुमा जान्छौँ है, अनि फेरि त्यो फर्म दर्ता गरिसकेपछि हामीले जस्तो तकसेरामा हामीले पर्यटनको काम गर्ने भयौँ रुकुमको, त्यहाँ एकदमै राम्रो सुन्दर ठाउँ छ। फेरि त्यो तकसेराको मान्छे त पर्यटन त के अरे उद्योग घरेलु त वहीँ छ, रुकुममा छ। फेरि उसले पर्यटनको काम सुरु गर्नु पऱ्यो भने कहाँ जानु पर्यो थाहा छ? कि रूपन्देही आउनु पर्यो कि नेपालगञ्ज। त्यो हुनाले त्यही घरेलु कार्य।
समय 10 मिनट पुग्यो। मान्य सदस्य विष्णुपन्थी, समय 8 मिनट।
मान्य सभामुख महोदय, आर्थिक वर्ष 81-82 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सन्दर्भमा म बोल्दैछु। र यो बोल्नभन्दा अगाडि मैले दुई तिनवटा दृष्टान्त पनि राख्न चाहन्छु। गएको साल सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रो मान्य मधुसूदन चरण चौधरीको क्षेत्रमा एउटा पूर्णकेश्वर मावि भन्ने छ। त्यो माविलाई उहाँले 15 लाख रुपियाँ सिफारिस गरेर हाल्नुभयो। त्यो भुलवश 15 लाख भवनमा गयो, भौतिक पूर्वाधार हुनुपर्ने भवन गयो र उहाँले अनेक प्रयास गर्नुभयो, त्यो सच्चिन सकेन। त्यो विद्यालय 1500 मध्ये 80% मधेसी छोरीहरूले पढ्ने हो भन्दैछु मैले, 80% मधेसी र थारू छोरीहरूले पढ्ने, खचाखच विद्यार्थी भएको महिला प्राध्यापक हुनुहुन्छ। पुरै बर्खामा हिलो हिउँदमा धुलोले ग्रसित हुने, सबै चाहिँ नि बेलुकी धुल्याम्मै र हिलाम्मै भएर घर फर्किने स्थिति। अनि त्यो नसकेपछि मैले सामाजिक विकास मन्त्रीलाई भने, मन्त्री होइन सचिवलाई भने, यो तपाईँ सिफारिस गर्नुहोस् भने, अर्थले मान्दैन भन्नुभयो।
अर्थले मान्छ मान्दैन, तपाईँले सिफारिस गर्ने कि नगर्ने भनेपछि अलि चर्को स्वरमा भनेपछि मैले यहाँबाट लेख्छु भन्नुभयो, लेख्नुभयो। लेखेपछि त्यो लड्क्यो लड्क्यो लड्क्यो। धनबहादुर मास्के अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ म भन्न गएँ, ए म कहाँ आएको त केही पनि रोकिन्न, यहाँ त एकछिन पनि रोकिन्न भन्नुभयो। तर त्यो 2 महिना 3 महिना अगाडि बढ्न सकेन। त्यसपछि सचिवलाई सित अलि भनाभन भएपछि सचिवले तल लेख्नु भन्नुभयो र लास्टमा अहिले पछि नयाँ अर्थमन्त्री आएपछि नयाँ सचिव आएपछि त्यसले काम पूर्णता पायो र त्यो काम सम्पन्न पनि भयो। परार साल रुकुमबाट आउनुभयो, रमाघरती पर्यटन के महिला विकास बालबालिका के के मन्त्रालय थियो, मन्दिर त्यसै आउँथ्यो। रुकुमबाट आएर 3 चोटि 4 चोटि 5 चोटि रुकुमबाट आएकालाई मेरो घर त्यहीँ नजिकै देख्छु मैले, 4-5 जनाको टोली आएको छ। मलाई लाग्छ रुकुमबाट आउँदा जाँदा उहाँहरूले 5 लाख बजेट सबै सक्नुभयो होला जस्तो लाग्छ, तर बजेट चाहिँ उहाँहरूले पाउनु भएन। अहिले गएको साल एउटा सहकारीलाई, बरुवा कृषि सहकारीलाई 5 लाख रुपियाँ मैले हालिदिएको थिएँ, 10 लाख रुपियाँ गएको वर्षको भन्दैछु मैले, यही चालु आर्थिक वर्षको। अनि कार्यविधि बनाउनुपर्छ, कार्यविधि कवारी मन्त्री के सचिव हुनुहुन्थ्यो, कार्यविधि बनाउनुपर्छ भने के कार्यविधि बनाउनु, तोकिएको बजेट शीर्षक, तोकिएको चाहिँ नि बजेट शीर्षकमा तोकिएको ठाउँमा गर्न कहीँ कार्यविधि बनाउनु पर्छ? पर्दैन। होइन, मुख्यमन्त्री अर्थमन्त्री रोक्नु भएको छ भने मैले मुख्यमन्त्री अर्थमन्त्रीले हेन्ड्स फ्री गरेर दुवैजनालाई होइन कहाँ रोक्ने, हामीले रोकेको छैन भन्नुहुन्छ भने मैले यी सबै कुरा किन सुनाएको भने यो बजेटप्रतिको विश्वसनीयता बढ्नु पर्यो। बजेट विनियोजन भइसकेपछि कार्यान्वयन गर्ने हाम्रो दायित्व हो, त्यसलाई कार्यान्वयन गर्न सरल गर्नु पर्यो। कहाँबाट घुमाउन सकिन्छ भन्ने घुमाउने र जटिल चाहिँ पार्नु भएन। अस्ति माननीय मन्त्रीले अख्तियारको कुरा र मैले यो कार्यान्वयन गर्न सक्छु कि सक्दिनँ भन्ने हो, मलाई त वास्तवमा नै लाजै लाग्यो। मन्त्रीले आफूले बनाएको बजेट पास गर्ने कार्यान्वयन गर्छु कि गर्दिनँ, सकिन्छ कि सकिन्न, सल्लाह गर्छु नि, यो कुराले बजेट चाहिँ कार्यान्वयन हुन सक्दैनन्। हामीले अख्तियारको 22 बुँदी आयो, अहिले मान्य ताराले पनि भन्नुभयो 22 बुँदी अख्तियारले त केही पनि गरेन। यसै गर्दै जाने हो भने त हाम्रो बजेटलाई एउटाले एकजना गर्ला, यो बाटो बनाउन चाहिँ उपयुक्त छैन भनेर अख्तियारमा हालिदियो भने अख्तियारले लेख्छ तपाईँहरूलाई चिठी, अनि त्यो रोक्नुहुन्छ? केही पनि। अदालत र अजेटले यो प्रदेश सभा निकम्मा बनाइदिन्छ। चित्रबहादुर केसी प्रतिष्ठान त्यो त सार्वजनिक संस्था, नाम चित्रबहादुरको बन्यो, थुप्रै छन् अरू देशहरूमा पनि छन्, हाम्रा देशमा पनि थुप्रै संस्था, ती सार्वजनिक प्रपर्टी हुन्। चित्रबहादुर केसी त्यो जिल्ला प्रशासनमा दर्ता भएको संस्था हो, त्यो गैर सरकारी संस्था हो, त्यो तलमाथि पर्ने त्यसको सम्पूर्ण प्रपर्टी राज्यको प्रपर्टी हुन्छ भने त्यो संस्थालाई चाहिँ हालेकोमा खुट्टा कमाउनु पर्ने, अख्तियारसित डराउनु पर्ने केही पनि गर्ने। यस्तै गरेर डराउँदै जाने हो भने हामीले हेर्नुहोला यिनी हरेक चिजमा जेमा हालिदिए पनि बजेट उजुरो हालिदिने, अख्तियार त लेखिहाल्छ। यस्तै लेखेको विषय मैले अख्तियारको लागि अस्ति लेखेँ पनि, अख्तियारका प्रमुखले समेत पनि लेख्नुभएछ भने किन नलेख्नु, अझै लेख्ने अख्तियारलाई नचाहिने नचाहिने कामहरू लिङ्गरिङ गराउनुहुन्छ, अनावश्यक फाइल लिनुहुन्छ भन्ने कुरा मैले भने। यसरी बजेट कार्यान्वयनलाई राम्ररी ध्यान दिउँ। यो आएको कि त पर्फेक्ट छ, तर यसमा मेरो एउटा निर्देशिका कार्य मापदण्ड वा मार्गदर्शन बनाउन सक्ने भन्ने छ। यो त स्वाभाविकले बनाउन सक्छ, बनाउनु पर्छ, तर केमा बनाउने केमा नबनाउने र बनाउँदा कस्तो बनाउने, सरल कामलाई सरल बनाउनु हो मार्ग कार्यविधि बनाउने, कामलाई जटिल बनाउन, लिङ्गरिङ गर्न, हुनेलाई नहुने गराउनलाई यो गर्नलाई कार्यविधि बनाउने। अधिकांश हाम्रा कार्यविधिहरू चाहे ती सङ्घका हुन् चाहे चाहिँ प्रदेशका हुन्, सबै हाम्रा कार्यविधि निर्देशिकाहरू ती कामलाई सरललाई जटिल, छिटोलाई ढिलो, हुनेलाई नहुने, यस किसिमले कार्यविधि बनाउँछन्। मैले अर्थमन्त्रीलाई आग्रह गर्छु कार्यविधि चाहिँ बनाउने विषयमा असाध्यै सजग भएर आवश्यक ठाउँमा मात्रै कार्यविधि बनाऊ। तोकिएको शीर्षकमा काम गर्नको लागि मलाई लाग्छ कार्यविधि जरुरी छैन। त्यस्तै चाहिँ नबनाइ नहुने यसमा छ भने सरल किसिमको कार्यविधि जसले कामलाई सम्पादन गर्न सकियोस्, बजेट खर्च गर्न सकियोस् भन्ने। एकातिर पुँजीगत खर्च सकिएन भन्नेमा हामी आलोचित छौँ, अर्कोतिर हामी यस्ता कार्यविधि निर्देशिकाहरू बनाएर कामलाई रोकिरहेका हुन्छौँ। र सेवाग्राहीलाई पटक पटक धाउने, पटक पटक धाउने नगर्ने, सरल ढङ्गले निवेदन हुहीँबाट दिन सक्ने। अहिले त प्रविधि मैत्री छ नि, प्रविधिलाई प्रयोग गरौँ। हरेकचोटि यहीँ चाहिँ आउनुपर्ने, दुःख पाउनुपर्ने अथवा अफिसहरूमा, निर्वाचनमा सम्बन्धित चाहिँ कार्यालयहरूमा धाइराख्नुपर्ने होइन, कडा निर्देशन गरेर सरल ढङ्गले त्यो दिएको दिए जस्तो हुन्छ। 10 चोटि ल्याएर यहाँ दुःख दिनुहुन्छ भने 2 लाख रुपियाँ रेडियोका बजेटलाई यहाँ 10 चोटि आएको मैले देखेको छु। 10 चोटि आउँदा तिनको उसमा के हुन्छ? त्यस कारण यस्तो नगरिकन विनियोजित बजेटलाई सरल ढङ्गले हामीले चाहिँ कार्यान्वयन गर्नलाई जोड दिउँ। त्यसमा सरकारप्रतिको हामी जनप्रतिनिधिको विश्वसनीयता हुन्छ। र यसैमा लेख्नु भएको छ, मान्यहरूको सिफारिसमा संशोधनहरू चाहिँ केही गर्न सकिनेछ भन्ने लेख्नु भएको छ। त्यो धेरै राम्रो कुरा छ। यदि मैले मेरो आग्रह छ, हामी टुक्री योजना भएको भन्छौँ भने कुनै मान्यले सम्बन्धित कार्यालय मान्यले सिफारिस ल्याउँछ भने दुईवटा योजनालाई मैले एकै ठाउँ सेम प्रकृतिका योजनाहरू एकै ठाउँ मर्ज गरेर यो गरियोस् भन्ने हो भने त्यसलाई चाहिँ अझै प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी धेरै रिजिड भएर हुँदैन, हामी लचिलो भएर कसरी हुन्छ बढीभन्दा बढी प्रतिफल दिने आयोजनालाई प्रदेशका जनतालाई लाभान्वित हुने किसिमको छ भने त्यस्ता कुरालाई हामी कार्यविधिहरू यी सबै चिजहरूले रोकेर होइन, हामी फ्लेक्जिबल भएर ती कुराहरूलाई जाउँ। साना साना कुराहरू सच्याउनलाई, साना साना त्रुटिहरूलाई चाहिँ सच्याउनलाई धेरै दुःख पाउने, धेरै चाहिँ नि समय खर्चिने यस्तो चाहिँ काम चाहिँ नगरौँ। सेवाग्राहीले सरल ढङ्गले सेवा बजेट कार्यान्वयनमा एकातिर कार्यान्वयन होस्, अर्कोतिर सरल ढङ्गले छिटो छरितो र सरल ढङ्गले कार्यान्वयन हुने कुरालाई सम्पूर्ण अर्थमन्त्री लगायत सम्पूर्ण सिङ्गो सरकारको पनि म यसमा ध्यान आकर्षण गर्न चाहन्छु। सबै चाहिँ सरल ढङ्गले सेवाग्राहीले सेवा पाउन सकुन्। र अर्को मैले साथसाथै आयोजना गर्छु, हाम्रो प्रदेशमा एउटा अन्तर्राष्ट्रिय चाहिँ गौरवको आयोजना सम्पन्न भएर यसै थन्केको छ। त्यो हाम्रो लागि धेरै ठुलो कोसेढुङ्गा हो। यो सरकारले त्यसलाई चाहिँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई चलाउने विषयमा यसलाई अब केन्द्रीय सरकारलाई थप घचघचाउने गर्ने कुरा पनि यो सरकारले गरोस्। त्यसले धेरै ठुलो त्यसलाई हेरेर लगानी भएको अरबौँ अरब लगानी चाहिँ आज एउटा निष्क्रिय अवस्थामा बसेको छ। होटल व्यवसायहरू, पर्यटन व्यवसायहरू धाराशायी अवस्थामा भएका छन्। हामीले यहाँबाट थुप्रै खाडीमा चाहिँ पानी लगायतका तरकारी फलफुलहरू निर्यात गर्न सक्छौँ, त्यसले चाहिँ रोकिएको छ। यो सबै चिजलाई ध्यान दिएर अन्तर्राष्ट्रिय एयरपोर्ट हाम्रो एउटा मेन एजेन्डा, त्यसलाई कसरी सुचारू गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले अहिले अर्को यति एयरलाइन्सले पनि नयाँ जहाजहरू ल्याएको छ, त्योसँग पनि तपाईँहरूले चाहिँ कुराकानी गर्नुहोस्, त्यसबाट चाहिँ सञ्चालन गर्न सकिन्छ कि अन्यत्रहरू पनि हाम्रो पनि विशेष पहल यसमा भएर यसलाई चाहिँ चलाउँ। यसले धेरै लुम्बिनी प्रदेशको अर्थव्यवस्थामा धेरै ठुलो प्रभाव राख्ने यो आयोजना अलपत्र छ र प्रदेशलाई लगानी मैत्री बनाउनको लागि हामीले विशेष चाहिँ पहल गर्नै पर्छ। 25 अरबको प्रोजेक्ट चाहिँ आएको मान्य मुख्यमन्त्री शङ्कर पोखरेलजी हुँदा आउँदा उहाँसित पनि त्यो टोलीले फोटो खिचायो, सिङ्गापुरे टोली हो। त्यसपछिका मान्य कुलबहादुर कोशीसित पनि ल्याएर मैले फोटो खिचाइदिएँ। मान्य लीलागिरी मुख्यमन्त्री हुँदा उहाँसित पनि यहीँ ल्याएर फोटो खिचाएँ र मान्य दिल्ली चौधरी हुँदा फोटो खिचाउन 3 घन्टा पर्खाउँदा पनि अब उहाँहरूले चाहिँ नि भेट पाउन नसकेपछि अब चान्स त्यस्तै पऱ्यो होला, मैले उहाँलाई आउँछु आउँछु भन्नुभयो, आउनु भएन। नआइसकेपछि त्यो फोटो खिच्न पनि पाएनन् तिनीहरू। अब हामी यति धेरै चाहिँ कुर्न सक्दैनौँ, 3 घन्टा कुरी कार्यालयमा सकेनन् अनि फर्के। वास्तवमा मलाई तिनीहरूसित भेट्न अहिले लाज लागिरहेको छ त्यो टोलीसँग। कोहलपुर र बाडङ्गाको एउटा सोलर प्रोजेक्टको कुरा थियो, अहिले आज चाहिँ एनइएले 800-800 मेगावाटको सोलरको लागि चाहिँ आह्वान गरिरहेको।
मान्य सदस्य इन्द्रजित थारू, समय 8 मिनट।
माननीय सभामुख महोदय, अर्थ सम्बन्धी कार्यान्वयन गर्न बनेको विधेयकमाथि छलफल गर्नुपर्दाखेरि अहिले सङ्घीय वित्तीय सङ्घीयतालाई कार्यान्वयन गर्दा निकै ठुलो जटिलताहरू देखा परिरहेको अवस्था छ। यसै बीचबाट प्रदेश सरकारहरू आफ्नो स्रोत सुनिश्चित गर्न नसकिराखेको, परिभाषित गर्न नसकिराखेको र सङ्घ सरकारले पर्याप्त मात्रामा ऐन नियम कानुनहरू निर्माण गरेर प्रदेश सरकारहरूलाई सहजीकरण गर्नुपर्ने अवस्था सहज बनाउनु पर्ने हो। त्यो समस्याको बीचबाट अहिले प्रदेश सरकारहरू गुज्रिन परिरहेको अवस्था छ। र अहिलेसम्म लुम्बिनी प्रदेशको स्थापनादेखि यहाँसम्म आइपुग्दाखेरि स्रोतको पहिचान गर्नको निम्ति वैज्ञानिक आन्तरिक स्रोतको सम्भाव्यता अध्ययन अहिलेसम्म हामीले गरिसकेको अवस्था छैन, अथवा संविधानले दिएको अधिकारलाई हामीले अझ विस्तृत गरेर हाम्रा स्रोतका क्षेत्रहरू के के हुन्, हामीले राजस्व उठाउन सक्ने क्षेत्रहरू कुन कुन हुन् भनेर विस्तृत रूपमा अध्ययन प्रतिवेदन तयार गरेर जानुपर्ने हो। त्यसको अभाव मैले देखिराखेको छु। म यो सरकारलाई सुझाव दिन चाहन्छु, यो सरकारले राजस्व सङ्कलन सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन कार्यदल गठन गरेर नै यो क्षेत्रमा हामीले शुल्क लगाउन सक्छौँ भन्ने कुरा निर्धारण गरोस्। त्यसपछि बल्ल हामीले आफ्नो प्रदेशलाई क्रमशः आत्मनिर्भर बनाउँदै लैजान सक्छौँ भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। अहिलेसम्म 8वटा शीर्षकमा प्रदेश सरकारले कर लगाउन पाउने अधिकार छ। हामीले सङ्घ सरकारबाट प्राकृतिक स्रोत साधनबाट प्राप्त रोयल्टी 25% प्राप्त गर्छौँ, 50% सङ्घले राख्छ र 25% स्थानीय तहले बाँडफाँड गर्छ। त्यसै गरी मूल्य अभिवृद्धि कर र अन्तशुल्क 70% सङ्घ सरकारले राख्छ भने 15-15% हामीले प्रदेश र स्थानीय तहले प्राप्त गर्ने गरिराखेका छौँ। र यसै गरी स्थानीय तहसँग बाँडफाँड गर्ने शीर्षक हेर्दाखेरि करिब करिब 5-6वटा शीर्षकमा हामीले स्थानीय तहसँग बाँडफाँड गर्ने क्षेत्राधिकार देखिन्छ। खास गरिकन घर जग्गा रजिस्ट्रेसन शुल्क स्थानीय तहसँग हामीले बाँडफाँड गर्नुपर्ने अवस्थामा देखिन्छ। मनोरञ्जन कर पनि स्थानीय तहसँग बाँडफाँड हुने अवस्था देखिन्छ। विज्ञापन कर स्थानीय तहसँग बाँडफाँड हुने अवस्था देखिन्छ। प्राकृतिक स्रोत सङ्कलन तथा बिक्री शुल्क ढुङ्गा गिटी बालुवा पनि हामी बाँडफाँड गर्छौँ। पर्यटन शुल्क पनि बाँडफाँड गर्ने अवस्था देखिन्छ। प्राकृतिक स्रोत उपयोग शुल्क सिमेन्ट उद्योगलाई लगाउने शुल्क पनि स्थानीय तहसँग बाँडफाँड गर्ने अवस्था देखिन्छ भने बाँकी 4-5वटा शीर्षकमा हामी एक्लैले 100% आफैले राख्ने गरी स्रोतहरू निर्धारण गर्न सकिने अवस्था छ। र अहिले हामीले यस विधेयकमा करिब करिब 12-13वटा शीर्षक हामीले तयार गरेका छौँ शुल्क लगाउने, जसमध्ये अहिले वातावरण तथा औद्योगिक व्यवस्थापन शुल्कमा मुद्दा परिरहेको अवस्था छ र सर्वोच्च अदालतले स्टे अर्डर गरिसकेको अवस्था पनि छ। त्यसलाई अझ राम्रोसँग व्याख्या विश्लेषण गरेर त्यसलाई कानुनी आधारसहित हामी अगाडि बढ्न जरुरी छ। त्यसले गर्दाखेरि हामी स्थानीय तहमार्फत उठाउने हो या प्रदेश सरकार आफैले उठाउने हो, यो कुरा निर्धारण गर्न सकिरहेको अवस्था छैन। मलाई लाग्छ स्थानीय तह मार्फत गयो भने सिमेन्ट उद्योगहरूले मुद्दा लडेर जित्न सक्ने अवस्था रहँदैन। यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी देखिन्छ। यसै गरी अर्को यस विधेयकमा हामीले जति पनि शीर्षकहरू यहाँ खडा गरेका छौँ, यस सम्बन्धी कति कार्यान्वयन भयो भएन, कति प्रभावकारी भइराखेका छ कि छैन भन्ने कुरा अध्ययन अहिलेसम्म भएको छैन। आगामी दिनमा यो सरकारले कति प्रभावकारी ढङ्गले कर सङ्कलन भइराखेका छ छैन अध्ययन गरेर प्रतिवेदन प्रस्तुत गरोस् सदन समक्षमा। म त्यो सुझाव प्रस्तुत गर्न चाहन्छु। र यसका साथै यहाँ घर जग्गा रजिस्ट्रेसन शुल्कमा राप्ती गाउँपालिकालाई नगरपालिकाको स्तरमा दस्तुरहरू करहरू लिने व्यवस्था गरिएको छ, तर त्यसलाई वित्तीय हस्तान्तरण गर्दाखेरि सशर्त अनुदानमा नगरपालिका बराबरै गरिएको छ, तर विशेष अनुदान र समपूरक अनुदानमा गाउँपालिका स्तरमा राखिएको छ। त्यसले गर्दाखेरि सशर्त अनुदानमा जसरी सुधार गरिएको छ त्यसै गरी समपूरक अनुदानमा पनि सुधार गरियोस् र विशेष अनुदानमा पनि सुधार गरियोस्। होइन भने उस राप्ती गाउँपालिकाले नगरपालिका सरह कर तिर्नुपर्ने र सेवा प्राप्त गर्दाखेरि गाउँपालिकाको तहमा सेवा प्राप्त गर्दाखेरि राप्ती गाउँपालिकालाई मर्का पर्न जान्छ। यो कुरालाई आगामी दिनमा सच्याएर अर्थ मन्त्रालय अगाडि बढोस् भन्ने राख्न चाहन्छु। र यसका साथै अन्य प्रदेशहरूको अभ्यास हेर्दाखेरि उनीहरू आन्तरिक राजस्व सम्बन्धी विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार पारेर र करको दायरालाई विस्तार गर्ने र बढीभन्दा बढी कर नलगाउने र जनताहरूलाई सेवा सुविधा दिने गरी अगाडि बढिरहेको अवस्था छ। हामीले हाम्रो प्रदेशलाई पनि बलियो बनाउनको निम्ति, सबल बनाउनको निम्ति र आत्मनिर्भर बनाउनको निम्ति र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरेर जनतालाई सही सेवा प्रदान गर्नको निम्ति हामी थप तथ्याङ्कसहित व्याख्या विश्लेषण गरी अगाडि बढ्नुपर्ने आवश्यकता मैले प्रदेश सरकारलाई प्रस्तुत गर्न चाहन्छु। र यो विधेयक अहिले जसरी आइराखेको छ यसलाई कार्यान्वयन गर्ने र रकम सङ्कलन गर्ने र अन्तमा गएर खर्च गर्ने सम्बन्धी जुन सवालहरू छ, सार्वजनिक खरिदको विषय छ र हामीले सार्वजनिक खरिद र कार्यान्वयन गर्ने सम्बन्धमा जाने बेलामा जुन चुहावटहरू छ, भ्रष्टाचारहरू छ, अनियमितताहरू छ, यसले पनि सङ्कलित राजस्वलाई सही ठाउँमा कार्यान्वयन गर्ने अवस्था बनिरहेको अवस्था छैन। त्यसले गर्दा सार्वजनिक खरिद सम्बन्धी विषयलाई पनि सही ढङ्गले सरकारले निर्देशन गरोस्। सार्वजनिक विज्ञापन गर्ने बेलामा कागजात मिलाउने, कानुनी समस्याहरू छिद्रहरूमा टेकेर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने जुन प्रचलन छ, यो प्रक्रियालाई पनि कडाइपूर्वक अगाडि नबढ्दासम्म हाम्रो जुन चुहावट छ राजस्व सङ्कलन र खर्च गर्ने बेलामा सार्वजनिक क्षेत्रमा खर्च नभई भ्रष्टाचार गरेर गोजा भर्ने र व्यक्ति धनी हुने जुन अवस्था छ, यो प्रक्रियालाई पनि सचेततापूर्वक अगाडि बढाओस् भन्ने कुरा यहाँहरूको बीचमा राख्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावले कार्यान्वयन गर्न बनेको विधेयकमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम अब यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन आर्थिक मामिला तथा योजना मन्त्री श्री चेतनारायण आचार्यलाई अनुमति दिन्छु।
सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल भइरहँदा अत्यन्तै धेरै रचनात्मक खालका सुझावहरू आएका छन्। त्यसको निम्ति म मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज तपाईँ हामी सबैको साझा चिन्ताको विषय भनेको यो प्रदेशको आम्दानी कसरी बढाउने र विशेष गरेर राजस्व सङ्कलनको निम्ति यसका दायराहरू कसरी फराकिलो बनाउने भन्ने सन्दर्भमा सबैको चिन्ता र चासोको विषय बनिरहँदा म अत्यन्तै खुसी पनि बनेको छु, किनकि मैले 6 गतेदेखि भन्दै आइराखेको छु, यो प्रदेश बनाउने जिम्मेवारी र दायित्व भनेको तपाईँ हाम्रो काँधमा छ। अरू कोही आएर यो प्रदेश बनाइदिने होइन, बनाउने भनेको तपाईँ हाम्रो साझा प्रयत्नले नै बन्ने हो। त्यसको निम्ति म अर्थ मन्त्रालयको तर्फबाट यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी अहिलेदेखि नै विशेष गरेर यो प्रदेशको राजस्व बढाउनको निम्ति र यसको खोज अनुसन्धान गर्नको निम्ति र यसका दायराहरू फराकिलो पार्नको निम्ति हामीले यही गरिमामय सदनमा मैले प्रतिबद्धता जाहेर गरिसकेको छु। विज्ञ सहितको हामी समिति निर्माण गरेर त्यसको काम कारबाहीलाई हामी अगाडि बढाउने छौँ भनेर मैले भनिसकेको छु। र त्यो समितिको काम भनेको राजस्वका दायराहरू फराकिलो बनाउनको निम्ति त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र सँगसँगै राजस्व जम्मा गर्नको निम्ति अहिले वन क्षेत्रमा देखा परेका कानुनी जुन जटिलता छन्, कानुनी समस्याहरू छन्, ती कानुनी समस्याहरूलाई समेत हल गर्नको निम्ति र हाम्रो प्रदेश कानुन भित्रै हामीले बनाएकै कानुनमा पनि केही संशोधन गर्न परे आवश्यक समयभित्रै संशोधन गर्ने गरी हामी अगाडि बढ्नेछौँ र यसमा सम्पूर्ण मान्यज्यूहरूको साथ सहयोग रहनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र सँगसँगै यहाँ अरू छुट्टो विषयवस्तुहरू पनि उठेको छ र हो, हामी बजेट ल्याइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सवालमा ढिलासुस्ती र विभिन्न खालका बहानाबाजी बनाउन हुँदैन भन्ने हामी सबैको एउटै मत छ। तर कतिपय विषयवस्तु कानुनी जटिलताले गर्दाखेरि पनि अनि समस्या बन्ने गरेका छन्। र जुन चित्रबहादुर स्मृति प्रतिष्ठानको कुरा गर्नुभयो, अब त्यो प्रतिष्ठानलाई त मन्त्रालयले रोकेको भन्दा पनि अख्तियारले नै रोकेको। अख्तियारमा जब उजुर पर्यो र त्यो प्रकृतिका प्रतिष्ठानहरू के के छन् भनेर भनेको छ र मन्त्री स्तरीय निर्णयले नै त्यसलाई रोक्ने काम गरेका थियो। बरु पछि म बहाली भइसकेपछि काम गर्न सक्ने मन्त्रालयहरूको निम्ति बाटो खुला गरेको, अर्थ मन्त्रालयले रोकेको होइन। यसलाई यसरी बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र सँगसँगै यहाँले अर्को विषय पनि जान्नुभयो, अब सिँचाइका कुरा ल्याउनुभयो। मैले अब क्वेसन उठिसके त जवाब त फेरि दिन पर्ने पनि हुन्छ, किनकि मान्यहरू सबै प्रष्ट हुन जरुरी छ। गुल्मीमा सिँचाइ मन्त्रालयबाट 23 करोड गएको छ। रोल्पाको कुरा गर्नुभयो, रोल्पामा 17 करोड गएको छ। त्यो 17 भन्दा त 23 धेरै हुने होला नि अङ्क हिसाबले त। त्यस्तै गरेर अर्को मान्यले कुरो उठाउनुभयो, प्युठानमा कति गएको छ भनेर यसो अहिले जो पातो फर्काएर हेरेँ, रोल्पा पनि 6 करोड छ, प्युठान पनि 6 करोड छ।
हो मागे भने आफूले भनेको ठाउँमा भएन, त्यो कुरा मैले मान्छु, तर त्यो फेरि सबै अनि जिल्ला त हुँदै भइन्छ र भन्ने हिसाबले पनि हामी जनतालाई निराशा बनाउने हिसाबले पनि मान्यज्यूहरू नजाउँ। बजेट परिरहेको छ। अब कतिपय आफूले चाहेका ठाउँ कहिलेकाहीँ छुट्न सक्छन्, अब त्यसलाई मनन गरौँ। अब काफी यहाँहरूले सुझाव दिनुभएको छ, भन्नुभएको छ, सरकार यो कुरामा पनि गम्भीर बनेको छ र कतिपय ठाउँहरूमा भोलि गर्न सकिने अवस्था आएछ भने सरकार गर्न पनि तयार भएको कुरा, प्रतिबद्धता जाहेर गरेको कुरा पनि आइरहेको छ भने बारम्बार त्यही कुरालाई भनेको भनी गरियो भने त्यो अलि तितो पनि बन्न सक्छ। त्यसले गर्दाखेरि यति मिठासपूर्ण ढङ्गले हामी यहाँसम्म आएका छौँ भने वातावरण बिगार्न हुँदैन। मैले यति भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहेँ। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथिको छलफल अब यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 2 देखि दफा 16 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 7 सम्म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 2 देखि 16 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 7 सम्म बहुमतले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको प्रस्तावना र नाम क्रमशः पढेर सुनाउँछु। प्रस्तावना। प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त कर शुल्क र दस्तुर लगाउने तथा राजस्व सङ्कलन, बाँडफाँड र राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले लुम्बिनी प्रदेशको प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस एकमा यस ऐनको नाम प्रदेश आर्थिक ऐन 2081 रहेको छ। 2 यो ऐनको दफा 12 र 13 तुरुन्त प्रारम्भ हुनेछन् र अन्य दफाहरूसम्म 2081 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको प्रस्तावना र नाम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको यो प्रस्तावना र नाम बहुमतले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 142 को उपनियम 6 बमोजिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री चेतनारायण आचार्यलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 142 को उपनियम 6 बमोजिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्छु। मान्य सदस्यहरू, मान्य सदस्य सरिता पुन आकस्मिक बिरामी भई उपचार प्रक्रियामा रहनु भएकोले उहाँको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। चाैथो अधिवेशनको आगामी 24औं बैठक सम्वत 2081 साल असार महिनाको 23 गते आइतबार दिनको 1 बजे बस्ने गरी आजको बैठक सम्पन्न हुन्छ।